जय मसीहहरू सबैलाई। आज तपाईँहरूको बिचमा गीत अनि सङ्गीतको विषयलाई लिएर आएको छु। भजन सङ्ग्रह 33 अध्यायको 3 पदको पहिलो खण्डले यसरी भन्दछ, उहाँको निम्ति एउटा नयाँ भजन गाऊ। म एकजना भाइसँग परिचित छु जसले चाहिँ एउटा गीतलाई उनले गाउँदै थिए र उनले गाएको गीत चाहिँ यस्तो थियो, जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो येशूको हो। के यो गीतलाई यसरी गाउन मिल्छ? बाइबल अनुसार हेर्ने हो भने यो यसरी गाउन मिल्दैन। यो गीत चाहिँ चोरिएको छ, यसको भाका चोरिएको छ। तपाईँहरूले 500 नम्बरको भजनलाई कसरी गाउनुहुन्छ? साइकल सरर साइकल सरर। वास्तवमा यो पनि भाका चोरिएको छ अनि चोरिएको भाका मण्डलीलाई चाहिएको होइन। वास्तवमा मण्डलीलाई नयाँ भजनहरू चाहिएको छ, नयाँ भजनहरू। अनि जुन जुन भजनको शब्दहरू चाहिँ बाइबलको पदहरूले चाहिँ व्याख्या गरोस्, जुन गीतको, जुन भजनको, जुन कोरसको शब्दहरूलाई चाहिँ बाइबलको सत्यताले श्रृङ्गारिएको होस् अनि त्यसको भाका चाहिँ बिल्कुलै नयाँ होस्। अहिले हामीले हेर्ने हो भने भाका चोरेर गीत गाउनेहरू धेरै छन्। यो कुरालाई हामीले बन्द गर्नुपर्छ। त्यसको भाव बेग्लै छ, त्यसको कम्पोजिसन गर्ने इन्टेन्सन बेग्लै छ अनि हामीले त्यो गीत गाउँदै गर्दाखेरि त्यसको भाव, त्यसको इन्टेन्सन चाहिँ हाम्रो जमातमा फ्लो हुन्छ। किनभने सङ्गीतमा चाहिँ त्यो किसिमको पावर छ। हामीले यो कुरालाई चाहिँ रोक्नुपर्छ। हामीले यो कुरालाई रोकौँ, बिल्कुल नयाँ भजनहरू हामीले रच्नलाई सिकौँ, प्रार्थना गरौँ त्यसको लागि, परमेश्वरसँग ज्ञान मागौँ त्यसको लागि। भाका चोर्ने यो कुरालाई चाहिँ हामीले बन्द गर्नुपर्छ र भाका चोरिएको गीतलाई पनि हामीले गाउन बन्द गरौँ। यो चाहिँ सरासर बाइबल अनुसार गलत हो। यो भिडियो सन्देशबाट आशा गर्छु यहाँहरूले पक्कै पनि केही नयाँ कुरा सिक्नु भएको छ। जय मसीह।